हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। तपाईहरु नेपाल इन्जिनियर्स लोकसेवा सोलुसन युट्युब च्यानल सर्च गरेर त्यहाँ च्यानल आउँछ। त्यसपछि कम्युनिटी ट्याबमा गएर नयाँ नयाँ पोस्टहरू हेर्न सक्नुहुन्छ। लाइक यसमा क्लिक गर्नुभयो भने जस्तो कि अब 50वटा जुन एसिस्ट्यान्ट सब इन्जिनियरको सेटहरू एमसीक्यू हलमा जुन राखेको छु त्योहरू आउँछ। यस्तो इन्फर्मेसनहरू कम्युनिटी ट्याबमा आइरहेको छ। व्हाट्सएप ग्रुपमा, टेलिग्राम लिङ्कमा तल चाहिँ सबैको चाहिँ लिङ्क म हालिदिन्छु यो भिडियोको डिस्क्रिप्सनमा, तपाईहरु त्यहाँ जोइन हुन सक्नुहुन्छ। र जस्तो कि जुन जुन सेट अपलोड भएछ तपाईहरु यसरी क्लिक गरेर हैन फ्रीमा अनलाइन टेस्ट दिएर तपाईहरु आफ्नो चाहिँ कति नम्बर आयो हैन, कति नम्बर आयो, कति कसरी तयारी गर्नुपर्छ त्यो चाहिँ यहाँबाट आफूलाई चाहिँ अनुभव हुन्छ। मेरो यतिको तयारी छ, यसरी 50वटामा चाहिँ यतिवटा ठिक भइरहेछ भनेर चाहिँ तपाईहरुलाई आउँछ। यसरी चाहिँ क्लिक गर्नु mcqhall.com मा। अनि त्यहाँ एउटा रेजिस्टर गर्नुपर्छ कि सबभन्दा पहिला खासमा यो क्वेसनहरू जुन छ पहिला एमसीक्यू हलमा चाहिँ यो क्लिक गर्ने बित्तिकै तपाईलाई login with Gmail or phone number आउँछ। त फोन नम्बर हालेर तपाईहरु रेजिस्टर्ड गरेर त्यसपछि यो ओपन हुन्छ लिङ्क र योहरू इक्जाम दिएर तपाईहरुलाई टाइम ड्युरेसन पनि दिएको हुन्छ। तपाई जति मिनटमा पनि सकाउन सक्नुहुन्छ हैन। अनि लास्टमा चाहिँ भ्यू रिजल्ट्समा चाहिँ मार्क्स आउँछ, यति नम्बर आयो, 50मा यति नम्बर आयो, यतिवटा क्वेसन तपाईको गलत भयो, कुन कुन गलत भयो त्यो पनि आउँछ हैन। अनि त्यसपछि यसरी चाहिँ तपाईहरु आफ्नो तयारी चाहिँ अगाडि बढाउँदै गर्नु हैन। अनि एमसीक्यू हल राम्रै छ, तपाईहरु यसमा चाहिँ लागेर चाहिँ तयारी गर्न सक्नुहुन्छ। तर खासमा मेन एउटा चाहिँ के विचार लिएर आएको थिएँ म भन्दाखेरि धेरैजनाले सोध्दै हुनुहुन्थ्यो कुनमा चाहिँ तयारी गर्दा चाहिँ नाम निस्किने चान्सेस हुन्छ, कसरी तयारी गर्ने भन्दाखेरि। तर मेरो पर्सनल विचार र जसले लोकसेवामा नाम निकालिसकेछ त्यसको विचारधारा अनुसार चाहिँ हेर्दाखेरि तपाईहरुलाई यो अनलाइन क्लासहरू यति पेड कोर्सहरू गराइरहेछ, यति रुपियाँ लिन्छ, 8000 10,000 यसरी सबको चाहिँ छुट्टा छुट्टै प्राइसहरू छ हैन। अनि त्यति पैसा इन्भेस्ट गरेर तपाईहरु त्यहाँ लोकसेवा तयारी गर्नुभन्दा हैन, अनि फिजिकल क्लासहरू गर्छ, यति टाइम खर्च हुन्छ, यति टाइम वेस्ट हुन्छ, त्योभन्दा राम्रो तपाईहरु के गर्नु भन्दाखेरि सटिक नोट्सहरू उपलब्ध गराउनु हैन। सटिक नोट्सहरू उपलब्ध गराएर बरु एक दुईवटा बुक चाहिँ थप किन्नु, एक दुईवटा बुक चाहिँ थप किनेर जति टाइम तपाईहरु त्यो अनलाइन क्लासमा लगाउनुहुन्छ त्यति टाइम सेल्फ अध्ययन गर्नु। मेरो विचारमा सेल्फ अध्ययन गरेर त्योभन्दा बरु डबल टाइम हाल्नु र सेल्फ अध्ययन गर्नु, आफैले चाहिँ कुन कुन आउँदैन त्यो पोइन्ट्सहरू नोट डाउन गर्नु। अनि सबै बुक जस्तो कि डी प्रसाद सरहरूको बुक छ, धेरै बुक छ, बरु दुई चारवटा बुकै थप्ने, त्यो अनलाइन क्लास गर्नुभन्दा राम्रो बरु 2-4 हजारको बुकै थपेर अनि लास्टमा चाहिँ प्रिपरेसन गरेर 3-4वटा लोकसेवामा खासमा के भन्छ भन्दाखेरि जसले चाहिँ घोक्यो उसले ठोक्यो, त्यसरी नै तपाईहरु के गर्नु 3-4 चोटि चाहिँ रिभिजन गरेर हैन, अनि लास्टमा चाहिँ तपाईको प्र्याक्टिस गर्नको लागि एमसीक्यू हलमा गएर तपाईहरु आफ्नो चाहिँ एसिस्ट्यान्ट इन्जिनियर, सब इन्जिनियर सबैको चाहिँ सेटहरू अपलोड छ, त्यसमा चाहिँ सेटहरूमा कति तपाईको मार्क्स आइरहेछ यसरी रेजिस्टर्ड गरेर एमसीक्यू हलमा यसरी रेजिस्टर विथ फोन नम्बर गरेर तपाईहरु रेजिस्टर गर्नु र त्यसपछि इक्जाम दिनु, कति नम्बर आइरहेछ त्योबाट थाहा हुन्छ। तर यसमा चाहिँ आफैले सेल्फ स्टडी गर्दाखेरि अलिकति बढी इफेक्टिभ देखिन्छ। तर तयारी नगर्दा पनि मन लागिरहेको हुन्छ, यसो तयारी भएको छैन, बरु तपाईहरु सिलेबस प्रिन्ट गराउनु अनि सिलेबसमा चाहिँ कुन टपिक पढ्दै हुनुहुन्छ त्यो टपिक पहिला युट्युबमा हाल्नु, थुप्रै इन्डियन लेक्चरहरू पनि छ त्योहरू हेर्नुस् र त्यसपछि बुक निकाल्नु, एमसीक्यूहरू निकाल्नु, एमसीक्यूहरू निकालेर फटाफट सबै टिक लगाउनु। कसरी तयारी हुँदैन त्यसरी त फ्रीमा तपाईहरु राम्रो एजुकेसन प्राप्त गर्न सक्नुहुन्छ। र बरु बुकहरू थप्ने के त्यो क्लासहरू गर्नुभन्दा पनि युट्युबमा सबै लेक्चरको चाहिँ भिडियो छ त्योहरू हेर्ने, इच एन्ड एभ्री टपिकको चाहिँ लेक्चरहरू छ त्योहरू हेर्ने। अनि बरु आफै सेल्फ स्टडी बरु एक घन्टाको लेक्चरलाई उसलाई पनि अब तपाईहरु अनलाइन क्लास गर्दा पनि एक घन्टाको लेक्चर हेर्ने बित्तिकै त याद हुँदैन, त्यही भएर एक घन्टाको लेक्चर बरु 2 घन्टा लगाएर आफै पढ्नु। अनि त्यति गर्दाखेरि पुरै कण्ठस्थै हुन्छ एक किसिमले र त्यो चाहिँ इफेक्टिभ हुन्छ। र फ्रीमा भएको चाहिँ युट्युबमा लेक्चरहरू जुन छ जस्तै कि एमसीक्यू लेक्चरहरू भयो, फ्री भएको टाइममा यतिकै लगाएर कानमा लगाएर सुत्ने। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुलाई रिभिजन हुन्छ, अलिअलि क्वेसनहरूको पनि प्र्याक्टिस हुन्छ र थ्योरिटिकली आफैले एकचोटि पढिहाल्नु हैन। अनि त्यसपछि चाहिँ फ्री टाइममा त्योहरू भिडियोहरू लेक्चरहरू हेर्ने हैन, अनि त्यो सबभन्दा इफेक्टिभ हुने हो। र अहिले चाहिँ लोकसेवा खुलिने बित्तिकै हैन 2 महिना टाइम जति हुन्छ, त्यो टाइमलाई सदुपयोग गरेर तपाईहरु लोकसेवा निकाल्न सक्नुहुन्छ। तर कसै कसैले अब प्राइभेट जब गर्दै हुनुहुन्छ हैन, प्राइभेट जब गरेर चाहिँ धेरै गाह्रो छ, किनकि मैले फेस गरेको छु। प्राइभेट जबमा कुन बेला कति प्रेसर आउँछ त्यो थाहा हुँदैन हैन। प्राइभेट जब गरेर चाहिँ धेरै नै गाह्रो छ, यति कुरा याद राख्नु। प्राइभेट जब गरेर लोकसेवा निकाल्नु धेरै नै गाह्रो छ। त्यही भएर मेरो सजेस्ट यो नै हुन्छ कि लोकसेवा टाइममा यदि नाम निकाल्नु छ भने फ्री भएर बसेर नै लोकसेवा तयारी गर्नु, त्यो चाहिँ अलिकति फ्री माइन्डेड टाइपको हुन्छ र नाम निस्किने चान्सेस पनि धेरै नै हुन्छ। र यो एमसीक्यू हलमा चाहिँ यस्ता थुप्रै सेटहरू छ, अरूको त म भन्न सक्दिनँ, तर नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनवाला चाहिँ तपाईहरु इक्जाम दिनु। यसमा चाहिँ खासमा गल्ती चाहिँ देखिँदैन र गल्ती जुन क्वेसन को अप्सनमा हुन्छ नि त्यसको चाहिँ एक्सप्लेनेसन पनि दिइराखेको हुन्छु किन त्यो चाहिँ गल्ती छ। किनकि लोकसेवा आयोगमा कहिलेकाहीँ एउटै क्वेसनको अर्को अर्को बुकबाट चाहिँ डबल एन्सर भइरहेको छ, त्यही भएर किन भएको छ त्यसको पनि रिजन चाहिँ दिएको हुन्छ हिन्चु एक्सप्लेनेसनमा, त्यो चाहिँ हेरेर चाहिँ तपाईहरु बुझ्नुहोला। अरूको अब थुप्रैजना अब खासमा क्रिएटरहरू भइसकेका छ, त्यही भएर अब सबैको त म भन्न सक्दिनँ। हाम्रो नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा 50वटा मात्रै सेट अपलोड छ, बाँकी पनि एक दिन छोडी छोडी एक दिन चाहिँ अपलोड भइरहेको छ। तपाईहरु त्यसरी चाहिँ इक्जाम दिनु अनि प्र्याक्टिस गर्नु। पछाडिको पनि सेटहरू धेरै अपलोड छ। 1 नम्बर प्रदेशको लागि फोकस गरेर बनाएको थिएँ, लगभग सिलेबस पनि सेमै छ, त्यही भएर त्यो पनि प्र्याक्टिस गर्दा कुनै अप्ठ्यारो छैन, त्योहरू पनि प्र्याक्टिस गर्नु सिलेबसको तयारी नै हुन्छ। सिलेबस बेस्डमै जतिवटा क्वेसन जुन सब्जेक्टको छ त्यो सब्जेक्टको त्यतिवटा क्वेसन राखेर एउटा सिलेबस बेस्डमै इम्पोर्टेन्ट सेटहरू बनाएको छु 50वटा। कुनै कुनै यसमा सब इन्जिनियरको पनि होला, त्यसमा लेखेकै होला। यो जस्तो कि असिस्ट्यान्ट सब इन्जिनियरको छ। यसरी स्टार्ट इक्जाम गरेर तपाईहरु आफ्नो ड्युरेसनमा यदि तपाईहरुको तयारी छ भने तुरन्तै तुरन्तै चाहिँ तपाईहरु टिक लगाएर सबमिट गरेर 5 मिनटमा सबमिट गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईहरु आफ्नो लोकसेवा तयारी अगाडि बढाउनु। र गण्डकी प्रदेशमा धेरै नै भ्याकेन्सी छ र सब इन्जिनियरको अर्को महिनामा चाहिँ खुल्छ जस्तो चान्सेस छ। एज पर क्यालेन्डर अनुसारले अर्को महिना चाहिँ सब इन्जिनियरको खुल्छ, यो महिना एसिस्ट्यान्टको खुल्यो। त्यसरी नै उता लुम्बिनी प्रदेश, कर्णाली प्रदेशको खुल्नेवाला छ। कर्णाली प्रदेशको अलिकति चाहिँ सिलेबस पनि डिफरेन्ट छ यसमा। जस्तो कि अब हेर्नु तपाईहरुको लागि यो चाहिँ यो सेट हेर्नु, अब कुन चाहिँ यो क्वेसन छ, अब त्यसको एक्सप्लेनेसन हिन्ट तल छ, एक्सप्लेनेसन छ हैन। अब कुन हुँदा कुन हुन्थ्यो हैन, त्यसको चाहिँ एउटा चाहिँ अलिअलि एक्सप्लेनेसन टाइपको राखिदिएको छु। तपाईहरु त्यो पनि हेरेर चाहिँ एउटा क्वेसनले 4-5 वटा क्वेसन पनि तपाईको तयारी हुन्छ। यसरी 49 र 50 अहिले गण्डकी प्रदेशको अब स्टार्ट गरिसकेको छु र प्रदेश नम्बर 1 को पनि लगभग 30-35 वटा सेट असिस्ट्यान्ट सब इन्जिनियरको छ। त्यहाँबाट चाहिँ तपाईहरु अनलाइन इक्जाम दिन सक्नुहुन्छ। अरूको चाहिँ अरू नयाँ नयाँ क्रिएटरहरू अहिले धेरै थुप्रै एड भएछ एमसीक्यू हलमा, सबैमा चाहिँ कुनै कुनै धेरै क्वेसनहरू गल्ती हुन सक्छ, त्यही भएर त्यसको त म भन्न सक्दिनँ। तर यो चाहिँ नेपाल इन्जिनियर्स लोकसेवा सोलुसन यो युट्युब च्यानलको बाट हो हैन। अब यो चाहिँ मैले चाहिँ गर्न आँटेछु हैन। यसमा जुन चाहिँ गल्ती हुन्छ हैन, त्यसको लागि सपोर्टको लागि हाम्रो व्हाट्सएप नम्बर चाहिँ राखिदिन्छु तल। जुन चाहिँ तपाईलाई त्यस्तो अलिकति डाउट लाग्छ, त्यसको एक्सप्लेनेसन हुँदैन भने तपाईहरु स्क्रिनसट लिएर राख्नु होला। जुन जुन क्वेसनमा अलिक डाउट भए त्यो स्क्रिनसट लिएर चाहिँ पठाउनु होला, म त्यसको एन्सर भन्ने छु। यदि तपाईहरुलाई अप्ठ्यारो छ भने त्यस्तो क्वेसनहरू व्हाट्सएपमा मलाई म्यासेज गर्न सक्नुहुन्छ कि त फेसबुक म्यासेन्जरमा पनि गर्न सक्नुहुन्छ, म त्यहाँ चाहिँ एक्सप्लेन गरिदिन्छु। अनि यो चाहिँ एमसीक्यू हलको चाहिँ नेपाल इन्जिनियर्सको चाहिँ सबै सेटहरू प्र्याक्टिस गर्नु। यो तपाईहरुलाई दिनमा चाहिँ एक दुईवटा सेट प्र्याक्टिस गर्दै जानु, पछाडिको पनि सकिन्छ र अगाडि नयाँ पनि सकिन्छ। म दिनमा चाहिँ एउटा चाहिँ ल्याउँदिनँ, तर एक एक दिन छोडी छोडी म एउटा एउटा सेट चाहिँ यो एमसिक्यू हलमा चाहिँ अपलोड गरिदिन्छु। समयको अलिकति धेरै नै स्कार्सिटी छ, त्यही भएर तपाईहरुको लागि एक दिन छोडेर एउटा एउटा सेट चाहिँ राख्ने कोसिस गर्छु। अनि यो चाहिँ सबमिट गर्ने बित्तिकै अब कुन कुन एन्सर रङ भयो त्यसको चार्ट हेराइदिन्छ तपाईलाई। जुन क्वेसनमा डाउट भयो त्यसको स्क्रिनसट राख्नु, कतिवटा करेक्ट भयो कतिवटा रङ भयो त्यो यदि सबैमा टिक लगाउनु भएछ भने हेराउँछ। मैले चाहिँ यसमा फटाफट नोट एन्सर छ 49वटा, त्यही भएर अब एउटामा लगाएको थिएँ एउटा ठिक छ, त्यसरी छ। अब तपाईहरु सबैमा टिक लगाउँदै जानु र लास्टमा सबमिटमा चाहिँ क्लिक गर्नु। अनि यसरी लोकसेवा तयारी चाहिँ आरामले गर्नु। तपाईहरुलाई कुनै पनि अनलाइन क्लासहरू लिने म सजेस्ट गर्दिनँ। यसरी नै सेल्फ स्टडी गर्नु र युट्युबको सपोर्ट लिनु, धेरै नै राम्रो प्लेटफर्म छ युट्युब। हस् त साथीहरू, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। नेक्स्ट भिडियो आउने नै छ।